त्यो पनि भइदिएको भए हामी आभारी हुने थियौँ। धन्यवाद। मेरो रिफ्लेक्सन यति नै रह्यो।
धन्यवाद भगवती म्याडम।
धेरै लामो रिफ्लेक्सन चाहिँ नगरे हुन्थ्यो भन्नुहोस् है सर।
अब ठिक छ, म्याडमलाई धेरै धेरै धन्यवाद। हामीले धेरैजना राखेका छैनौँ। अब यो कुरा नदोहोऱ्याइकन आफ्नो रिफ्लेक्सन राखिदिनु हुन नारायण प्रसाद पन्त सरलाई अनुरोध गर्दछु, सकेसम्म छोटो बनाएर।
धन्यवाद, धन्यवाद। त्रिभुवन विश्वविद्यालय शिक्षाशास्त्र संकायका आदरणीय सहायक डिन डाक्टर विष्णु खनाल सर, उपस्थित सम्पूर्णमा हार्दिक नमस्कार। बुटवल बहुमुखी क्याम्पसबाट रिफ्लेक्सन प्रस्तुत गर्न पाएकामा म बुटवल बहुमुखी क्याम्पसबाट सहभागी 7 जना मित्रहरू डाक्टर अरुण कुमार छेत्री, त्रिवीका सहायक सहनियन्त्रक, त्रिवीका सह परीक्षा नियन्त्रक डाक्टर रामनाथ नेउपाने, धनबहादुर रेशमी, कमला केसी, विष्णु घिमिरे र बलवन्त कुर्मी सर मध्येबाट प्रतिनिधित्व गर्दै पिसिइपी सम्बन्धी
सबैको तर्फबाट
धेरै क्याम्पसहरूको सरहरूको।
अनुभव गर्ने अनुमति माग्दछु।
सबैको है सर। ठिक छ।
धन्यवाद। 2060मा फिलोसफिकल एन्ड सोसियोलोजिकल फाउन्डेसन एजुकेसनबाट मैले लेखनको यात्रा सुरु गरेँ। एमएडको मेजरमेन्ट एन्ड इभ्यालुएसनबाट यात्रालाई अगाडि बढाएँ। पेडागोजीको किताब पनि लेखकका रूपमा आफूलाई चिनाएँ। चाइल्ड डेभलपमेन्ट एन्ड लर्निङ लगायतका लगभग 2 दर्जन किताब लेखनका क्रममा आज आफैलाई असहज र कच्चा अनुभूति भएको छ। 2081 साल मङ्सिर 14देखि 19सम्म भौतिक रूपमा 6 दिनसम्म सञ्चालित कार्यक्रम र मङ्सिर 22 गतेदेखि पुस 3 गतेसम्म आज अनलाइन मोडबाट हरेक बेलुकी 6 बजेदेखि 9:30 बजेसम्म सञ्चालित 12वटा अनलाइन मोडेलमा सञ्चालित कार्यक्रम अत्यन्तै उत्साहजनक र प्रेरणादायी बनेको अनुभूति गरेका छौँ। विश्वविद्यालयमा काम गरेको 23 वर्षको अनुभवमा यो प्रथम भएको हामी सबैको अनुभूति छ। विशेष सम्मान गर्दछौँ। पिआइपीका सम्बन्धमा डाक्टर यदुराम उप्रेती सर, डाक्टर प्रकाश शर्माले अत्यन्तै रोचक तथा घोचक रूपमा प्रस्तुतिकरण गर्नुभयो। त्यो घोचक के हो भन्ने विषयमा म पुनः पछि आवश्यकता अनुसार भन्ने छु। एएलटीका सम्बन्धमा प्रोफेसर डाक्टर पेशल खनाल सरको यो आत्मीयता साथ प्रस्तुत यो प्रस्तुतिकरण भएको यो सहजीकरण हामीहरूका निम्ति ऐतिहासिक बन्नेछ। आज अन्तिम दिन पनि ऐतिहासिक रूपमा सिकाइ प्रक्रियालाई अद्यावधिक गर्नुभएकामा प्राध्यापक डाक्टर पेशर खनाल सरलाई हामी सेल्युट गर्दछौँ सहभागीका तर्फबाट।
हस्, धन्यवाद है।
डाक्टर ध्रुव न्युरे सरले गर्नुभएको सहजीकरण हाम्रा शिक्षण सिकाइ क्रियाकलापका निम्ति पनि मार्गनिर्देशन बनेका छन्। एलएमडिपीका सम्बन्धमा डाक्टर मोहन पौडेल र डाक्टर कमल प्रसाद आचार्यले सरले जुन सहजीकरण गर्नुभएको छ त्यसका निम्ति हामी सम्मान गर्दछौँ। का सम्बन्धमा डाक्टर प्रेम प्रसाद पौडेल सहायक डिन आदरणीय डाक्टर विष्णु खनाल सर हरेक दिन आफै उपस्थित भएर हामीहरूका सिकाइ प्रक्रियामा काँधमा काँध मिलाएर गरेको यो सहजीकरण हामीका निम्ति स्तुत्य छ नै। यो डिन कार्यालयबाट सञ्चालित पिसिइपी कार्यक्रम फ्याकल्टी अफ एजुकेसनका निम्ति कोसे ढुङ्गा यानि माइलस्टोन साबित हुने पक्का छ। मोड्युल 1मा पार्टिसिपेटरी एन्ड इनोभेटिभ पेडागोजी पिआइपीबाट आरम्भ गरिएको क्रमशः यो कार्यक्रम module 2 assessment and teaching and learning ATE हुँदै module 3 digital technology and e learning DTE हुँदै module 4 educational and world of work EWW labour market related हुँदै मोड्युल 5मा पुगेको रिसर्च राइटिङ एन्ड पब्लिकेसन हाम्रा सबैका निम्ति अत्यन्तै मार्गदर्शक बनेका छन्। यीसँग सम्बन्धित मोड्युल अत्यन्तै रोचक र ज्ञानवर्धक रूपमा हामीले भएको पाएका छौँ। अन्त्यमा पिसिइपीबाट प्राप्त ज्ञान तथा सिपलाई आफ्ना सहकर्मी शिक्षक मित्रहरूलाई सेयर गर्दै जाने र आफ्ना शिक्षण सिकाइका क्रममा उपयोग गर्ने प्रतिबद्धता पनि यो बुटोल बहुमुखी क्याम्पसका हामी साथीहरू र समग्र साथीहरू प्रतिबद्धता व्यक्त गर्दछौँ। विद्वत विज्ञ एक्सपर्टबाट प्रस्तुत भएका सबै सत्रबाट हामी सहभागी अत्यन्तै लाभान्वित भएको अनुभूति गरेका छौँ। ट्रेनिङ अत्यन्तै सफल बनेको छ, तर प्रयोगात्मक कार्य विभिन्न कारणले पर्याप्त होइन भन्ने हाम्रो अभिमत रहेको छ। सबै मोड्युलमा प्रस्तुत भएका अत्यन्तै महत्त्वपूर्ण ज्ञान तथा सिप प्रयोगका निम्ति हाम्रा क्लासको वास्तविकता भने अलिक भिन्न रहेको कुरा हामी सबैलाई विदितै छ। पिसिइपीबाट प्राप्त ज्ञान र सिपलाई पुनर्ताजगी कार्यक्रमको आवश्यकता पर्ने हुनाले पक्कै पनि कार्यालयले समय समयमा रिफ्रेसमेन्ट ट्रेनिङ आयोजना गर्नेछ भन्ने कुरामा हामी अपेक्षा गर्दछौँ, किनभने सुरुदेखि अन्त्यसम्म आदरणीय सहायक डिन डाक्टर विष्णु खनाल सरले यसलाई चाहिँ लिडिङ गर्दै आउनुभएको छ। हिजो थियो, आज छ र भोलि पनि रहनेछ भन्ने हामी सम्पूर्ण साथीहरूको अपेक्षा छ। अन्त्यमा बुटवल बहुमुखी क्याम्पसबाट प्रतिनिधित्व गर्दै यो महत्त्वपूर्ण कार्यक्रममा बनाइराख्ने मौका प्रदान गर्नुभएकामा विशेष गरी सहायक डिन डाक्टर विष्णु खनाल सर लगायत डिन कार्यालयप्रति हार्दिक आभार, धन्यवाद तथा कृतज्ञता प्रकट गर्दै क्याम्पसका तर्फबाट मेरो आफ्नो प्रतिवेदन यही अन्त्य गर्दछु। हस्त, धन्यवाद, नमस्कार।
धन्यवाद नारायण पन्त सरलाई। बडो विशेषणयुक्त होइन, सटिक र सबै कुरा समेटेर चाहिँ सरले जुन आफ्नो रिफ्लेक्सन राख्नुभयो, त्यसको लागि म हार्दिक धन्यवाद दिन चाहन्छु मेरो तर्फबाट र डिन कार्यालयको तर्फबाट र समग्र सहजकर्ता सर म्याडमहरूको तर्फबाट पनि। र म अब नवराज सरलाई केही छोटो केही राख्नु मन छ कि? छोटो सर, नवराज सर, केही छ सरले राखिदिनु पर्ने?
सर, प्रोफेसर डाक्टर खनाल सर, सहभागी पार्टिसिपेन्ट सरहरू।
सर, अलि साउन्ड आएन नवराज सर।
सुन्निया छ अहिले?
छ, ठिक छ।
सुनिया छ।
हामी नेपालगञ्जमा 6 दिन बितायौँ। त्यतिखेर पनि लामो भयो भन्ने लागेको थियो। हामी अनलाइनमा आयौँ। अनलाइनमा आएपछि पनि पहिला पहिला सुरुका सुरुका दिनमा ठ्याक्कै 9:30 हुने बित्तिकै हामीलाई हतार हुन्थ्यो। अब हामी अन्तिम अन्तिम दिनमा गएपछि 9:30बाट गर्दै गर्दै 9:45, 10 बजीसम्म पनि हामी थाकेका थिएनौँ भनेपछि हाम्रो सिक्ने इच्छा अझै पनि बाँकी छ। हामी यो कन्टिन्युटी गर्छौँ, सिक्दै जान्छौँ। यसका सिक्ने भनेको हामी यही क्लासमा हुनुपर्छ भन्ने छैन। केही समस्या परेको मैले नजानेको सरहरूसित सिक्ने, सरहरूले नजानेको मसित सिक्ने, यो सेयरिङ कल्चरलाई हामी यो टिमलाई चाहिँ कन्टिन्युटी होस् भन्ने अपेक्षा राख्दै मेरो छोटो भनाइ यहीँ अन्त्य गर्छु। धन्यवाद।
धन्यवाद नवराज सर। म अब फर्मल्ली हाम्रो अगाडि नै कुराकानी हामीले सुरु गऱ्यौँ, अलिक छोट्यायौँ। आदरणीय हाम्रो नवनियुक्त डिन प्राध्यापक डाक्टर वेदराज आचार्य सर यहाँ जोडिसक्नु भएको छ। म सरलाई विधिवत रूपमा यो समापन समारोहको अध्यक्षता गरिदिन हार्दिक अनुरोध गर्दछु। डिन सर।
हस् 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 हस्, नमस्कार सबैलाई।
हस्, thank you sir. त्यसै गरी मैले हाम्रो सहजकर्ता आदरणीय प्राध्यापक डाक्टर पेशल खनाल सर, अर्को सहजकर्ता नवराज सर र सम्पूर्ण सर म्याडम, सहभागी सर म्याडमहरूलाई पनि मैले यथोचित सम्बोधन गर्न चाहन्छु र यहाँ आमन्त्रण भइसक्नु भएको छ, बसिसक्नु भएको छ। मैले फर्मल्ली यो समापन समारोहमा यहाँहरू सबैलाई आफ्नो चाहिँ उपस्थिति जनाउनु भएको छ, त्यसका लागि हार्दिक आभार, धन्यवाद दिन चाहन्छु। र अब हामीले हाम्रो तिनजना सहभागी सर म्याडमहरूको रिफ्लेक्सन सुनिसकेका छौँ र सहजकर्ता नवराज घिमिरे सर, उहाँले चाहिँ बडो लामो समयसम्म हामीलाई कन्टिन्युसली सपोर्ट गरिरहनु भएको छ। उहाँले पनि आफ्नो रिफ्लेक्सन राखिसक्नु भएको छ। अब सहजकर्ताहरूको तर्फबाट आदरणीय प्राध्यापक डाक्टर पेशल खनाल सरलाई छोटो आफ्नो मन्तव्यलाई अनुरोध गर्दछु।
हवस्, धन्यवाद सर। आदरणीय डिन सर, सहायक डिन सर र सम्पूर्ण साथीहरू, मेरो भन्नु केही पनि छैन। दुईटा कुरा छ। एउटा यो सिक्ने भन्ने कुरा चाहिँ जीवन पर्यन्त चलिरहन्छ, त्यसैले हामीले लाइफ लङ लर्निङ भन्छौँ। र तपाईँहरूको जोस जाँगर र तपाईँहरूको जुन एउटा स्पिरिट देख्दाखेरि चाहिँ फ्याकल्टी अफ एजुकेसनमा अब हामीसँग चाहिँ 150को दस्ता छ भन्ने गरेको छु मैले, होइन। र मैले डिन कार्यालयमा नवनियुक्त डिन सरलाई पनि म अहिले अब के भन्न चाहन्छु र मैले भन्दै आएको भने यो फ्याकल्टी अफ एजुकेसनको कमान्डो दस्ता हो। हजुरहरूले यो ट्रेनिङमा सहभागीहरूको रोस्टरलाई चाहिँ अद्यावधिक गर्नुपर्छ र उहाँलाई कुनै पनि बेलामा फिल्डमा, युद्ध मैदानमा, मोर्चामा जिम्मेवारी दिनुपर्छ र जिम्मेवारीको लागि उहाँहरू काबिल भइसक्नु भएको कुरा चाहिँ उहाँहरूले प्रमाणित गर्नुभएको छ। र एकदम -6 डिग्रीमा पनि उहाँहरू अहिले यति तातिएर, होइन, यस्तो ऊर्जावान भएर यहाँ बसिरहनु भएको छ। त्यसो हुनाले हामी फ्याकल्टी अफ एजुकेसनमा चाहिँ साह्रै ठुलो हामीलाई लाञ्छना आउँछ।